पछिल्लो दिनमा शेयर बजारको बारेमा काफी चर्चा हुने गरिरहेछ। यो चर्चाका प्रति मैले थप केही भन्नु छैन। मैले यति मात्रै भन्न चाहन्छु, शेयर बजार अहिले चाहिँ उत्साहित छ। हामीले भन्ने गरेका छौँ, शेयर बजार अर्थतन्त्रको एउटा ऐना हो। यसले हाम्रो अर्थतन्त्रको अवस्थालाई प्रतिबिम्बित गर्छ भन्ने हामीले भन्ने गरेका छौँ। यस हिसाबले सरकारले लिएका नीतिहरूका कारणले गर्दा शेयर बजार उत्साहित छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सँगसँगै मैले के पनि राख्न चाहन्छु भने, हामी यो शेयर बजारलाई दिगो स्थिर ढङ्गले अगाडि बढेको देख्न चाहन्छौँ। त्यसका निम्ति आवश्यक पर्ने नीतिगत प्रबन्ध, आवश्यक गर्ने संरचनागत प्रबन्ध, आवश्यक प्रविधिको प्रबन्ध, मैले तिनवटा पक्षमा ध्यान दिनुपर्ने आवश्यकता देखिरहेको छु। शेयर बजारलाई परिपक्व ढङ्गले, दिगो ढङ्गले अगाडि बढाउनुका लागि नीतिगत प्रबन्ध, संरचनागत प्रबन्ध र कतिपय प्रविधिको पनि प्रबन्ध गर्नुपर्ने आवश्यकता छ। त्यसतर्फ पनि सरकारको ध्यान गइरहेको छ। कतिपयले सुझाव दिने गर्नुभएको छ। शेयर बजारका सन्दर्भमा अर्थमन्त्रीको ध्यान, अर्थ मन्त्रालयको ध्यान, सम्बन्धित नियामक निकायको ध्यान खास गरी दुईटा पक्षमा जाओस् भनेर सुझाव दिने गर्नुभएको छ। यो कर्नरिङका अभ्यासहरू नहुन्, इन्साइडर ट्रेडिङका कुराहरू नहुन्, लगानीकर्ताहरूको लगानी नडुबोस् भन्ने कोणबाट सुझावहरू दिनुभएको छ। यी सुझावहरूका प्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु र यसतर्फ अर्थ मन्त्रालयको सिरियसली ध्यान गएको छ भन्ने कुरा पनि म राख्न चाहन्छु।